Vyas Media Network.
Blueprint.
एउटा इन्ट्रेस्टिङ फ्याक्ट रहेछ, बेरोजगारी करिब 10.7 to 12.6% चाहिँ डेटा अनुसार चाहिँ कुल बेरोजगारी छ अरे भनेर चाहिँ एउटा चाहिँ डेटाले पनि देखाउँदो रहेछ, होइन? अब लेबर मार्केटकै अघि नै हामीले अब समयकै कुरा गऱ्यौँ, होइन? रोजगारी र श्रमको हिसाबले कुरा गर्नु पर्दाखेरि कस्तो पोलिसी चाहिँ हामीलाई एक्चुअली चाहिन्छ होला र के हुनसक्छ हाम्रो नीति? What's our blueprint?
होइन, यस्तो छ, अब उद्यमसँग जोड्नको लागि हामीले काठमाडौँको मात्र कुरा गरौँ एकचोटि फर्स्टमा है तपाईँलाई।
स्योर।
मैले काठमाडौँमा देखेको अहिलेको एकदमै समस्या होइन, अर्बन पोभर्टी देखेको छु मैले। घर भाडामा लाउने, हेर्दाखेरि घर पनि छ, अनि त्यो भित्र खोज्दै जाँदाखेरि केही पनि छैन फेरि।
ओके।
मैले देखेको समस्या अहिले अर्बन पोभर्टीको एकदम समस्या देखेको छ, उद्यमसँग जोडिएको छैन। काठमाडौँको मैले मतदाताहरूसँग यसो हेरेँ होइन, काठमाडौँको अरू ठाउँहरू पनि देख्दाखेरि तल पसलमा आएर बस्ने, दिउँसभरि गफ गर्ने, उद्यमसँग जोडियो। त्यो उद्यमसँग कसरी जोड्न सकिन्छ, एउटा त्यो भयो। अर्को स्टार्टअप्सहरूलाई हामीले कसरी प्रमोट गर्न सकिन्छ, युवालाई उद्यमसँग जोड्नै पर्छ है सञ्जय। युवालाई उद्यमसँग जोड्न सकेन भने हामीले तपाईँको +2 पढ्दा पढ्दै उनीहरू अमेरिका जान तयारी गरिसकेका हुन्छन् भने स्टार्टअपसँग तपाईँको लिङ्क गरेर ट्याक्स 2 वर्षलाई फ्री गर्ने हो कि होइन, यस्तो खालको पहलहरू गर्न सकेन भने यो सबै जानेवाला छ। 12 पढ्ने बित्तिकै अब हाम्रो त सिस्टमै कस्तो छ, मैले अघि यही सुशासनको कुरामा जोडिन्छ सबै कुरा। अब ब्याचलर्स पढ्यो, तपाईँको +2 गऱ्यो, ब्याचलर्स पढ्दा पढ्दै बाहिर गएर पढेर आउने मान्छे तपाईँको मास्टर्स पढिसकेको हुन्छ, यहाँ रिजल्टै आउँदैन। हेर्नुहोस्, तपाईँले त्यो कुरा फिल छ कि छैन?
मजाले फिल छ नि, किन नहुनु, मेरै यही छन्, मेरै अफिसमा छन् यत्र एजेन्सीहरू।
आउने होइन, ब्याचलर्स तपाईँको त्यो गर्दैछ, अब +2 गर्दा गर्दै त्यो अर्को सँगैको साथी बाहिर गएर मास्टर्स सकाएर 1.5-2 वर्ष 3 वर्षमा फर्किसक्यो। हाम्रो त्यहाँ रिजल्ट र मार्कसिट के त्यो ट्रान्सक्रिप्ट भन्नेमा अब यस्तो गरेर हामीले कसरी होल्ड गर्न सक्छौँ? अनि यही झन्झटको कारण विदेश पलायन भइरहेको छ है। अब पहिला सुरु कस्तो भने यो इन्भाइरोमेन्टलाई अलिकति सेक्योर्ड बनाउनु पऱ्यो, इन्भाइरोमेन्टलाई स्थायित्व दिनु पऱ्यो। अब ब्याङ्कबाट लिएको लोन नतिर्दा नि हुन्छ भन्ने पनि यहीँ छन् फेरि होइन, ब्याङ्कबाट लिएको हो लोनलाई नतिर्दा नि हुन्छ, ब्याङ्कलाई आगो लगाइदियो भन्ने खालको पनि यहीँ छ।
लोन
भनेपछि अब यस्तो गरेर तपाईँको आक्रोश देखाइदिएर होइन, अब झन् वितृष्णा पैदा गरिदिएर, त्यो डर देखाएर, त्रास देखाएर, तपाईँको विभिन्न देखाएर यहाँ केही पनि हुँदैन, यो निराशा छाइदिएर यो सबै खाइसके, यिनीहरूले नै गरे, सबै सकायो भन्ने खालको जुन चाहिँ वातावरण छ, यस्तो हो।
डर देखाएर,
हामीले केही पनि नभएको पनि होइन, केही भएकै छैन भन्ने पनि म मान्दैन र तर जनताको अपेक्षा पुरा गर्न नसकेको चाहिँ हो है फेरि। यो
जब क्रिएसन कसरी गर्ने त? What would be the policy behind it? कि
जब क्रिएसनको यस्तो छ, अब यसलाई दुई तिनवटा कुरा उसबाट हेर्नु। एउटा मैले स्टार्टअपको कुरा गरेँ तपाईँलाई, अर्को एनपिएल जस्ता खेलहरू जुन आए होइन, एनपिएल जस्ता खेलहरू आइसकेपछि त्यसले दुईवटा तिनवटा कुरा, एनपिएललाई र खेलकुदलाई तपाईँको मनोरञ्जन अथवा एउटा नर्मल खेलकुदको रूपमा मात्रै लिनु भएन, यसलाई इकोनोमीसँग जोड्नु पर्यो। यसलाई तपाईँ जस्तै अहिले तपाईँलाई मैले एउटा इक्जाम्पल दिएँ है, I think from tomorrow T20 World Cup भोलिबाट होइन।
T20 World Cup सुरु हुँदैछ हो,
अब जस्तै तपाईँको Bangladesh is not ready to go to India to play T20, पाकिस्तानको पनि त्यस्तै समस्या छ जस्तो लाग्छ होइन। न्युट्रल भेन्यू त नेपाल हुन सक्थ्यो नि त,
T20 खेल्नलाई
सक्थ्यो नि त सन्जी। तपाईँले आफै यसो यसो आँखा चिम्नु, टियुमा एउटा ग्राउन्डमा अहिले बनिरहेको छ जुन होइन, त्यस्तै एउटा दुइटा ग्राउन्ड भइदिएको भए अब दुबई र सारजाले त क्रिकेट खेल्ने होइन नि त, तर हेर्नु न तपाईँको त्यहाँ गएर खेल न्युट्रल भेन्यू छ कि छैन। यस्तै गरेर बङ्गलादेश इन्डिया जान रेडी छैन, पाकिस्तानको पनि त्यस्तै कन्डिसन छ, नेपाल न्युट्रल भेन्यू हुन सक्थ्यो नि त। त्यो पनि त जब क्रिएसनकै इकोनोमीसँग जोडिएको छ नि त। भनेपछि खेलकुदलाई र एनपिएल, इभन not NPL जस्ता खेलहरू, फुटबलकै कुराहरू छन् कति होइन। ल तपाईँलाई थाहा हो 10, 12, 15 वर्ष अगाडि फुटबलको कत्रो क्रेज थियो, अब नेसनल लिग हुने अवस्था छैन अहिले, त्यही हालत यो छ होइन।
हालत यो छ।
भनेपछि मैले चाहिँ स्पोर्ट्सलाई पनि जोड्नुपर्छ इकोनोमीमा। अर्को तपाईँको इकोनोमीमा जोड्नुपर्ने एउटा एकदमै मैले अघि नै एउटा कुरा छुट्याएको छु, अबको 10 इयर्स डेकेड नेपालको इन्फ्रास्ट्रक्चर बिल्डिङमा जानुपर्छ भन्ने मेरो सोच हो। अब इन्फ्रास्ट्रक्चरमा है, मैले
इन्फ्रास्ट्रक्चर भन्ने बित्तिकै फेरि रोड मात्र आउँछ नि दिमागमा मान्छेको।
होइन नि, होइन नि, होइन हजुर, इन्फ्रास्ट्रक्चर भनेपछि हामीले एयरपोर्टबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई। एयरपोर्ट पनिबाट सुरु गर्दै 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 गएर तपाईँको जस्तै अब म आउँछु त्यसमा, हाम्रो नेबरिङ कन्ट्रीहरूको एयरपोर्ट हेर्नुहोस्, तपाईँ आफूले पनि फिल गर्नुभएको होला होइन। त्यो एयरपोर्टमा आइसकेपछि, नेपालको एयरपोर्टमा आइसकेपछि चाहे त्यो इन्फ्रास्ट्रक्चरको कुरा होस्, चाहे त्यो सर्भिसको कुरा होस् होइन, हामीले त म्यानुफ्याक्चरिङ भन्दा सर्भिस दिनुपर्ने अवस्था छ नि अहिले। हामीले त इन्डिया र चाइनासँग कम्पिट गर्दा म्यानुफ्याक्चरिङमा त हामीले त्यो सक्दैनौँ होला, सर्भिसमा त सक्छौँ नि त हामीलाई। र अहिले तपाईँको अर्को एक दुईवटा कुरा, जस्तै तपाईँको एयरपोर्टमा हामीले ड्युटी फ्री हेर्नु भएको छ नेपालको एयरपोर्टको?
छ, किन नहेर्नु?
होइन, अब त्यो विदेशी अनि कसरी तुलना?
विदेशसँग कसरी तुलना गरौँ?
अनि त्यो विदेशी जब तपाईँको एयरपोर्टमा आउँछ, एयरपोर्टमा आइसकेपछि तपाईँको त्यो इम्प्रेसन कुन पर्छ भन्ने कुरा त्यहीँबाट उसले के गर्छ, यो कन्ट्रीको होल पिक्चर त्यहाँबाट गर्छ फर्स्ट।
ल्यान्ड गर्ने बित्तिकै।
ल्यान्ड गर्ने बित्तिकै त्यहाँ इन्फ्रास्ट्रक्चरलाई त्यससँग मात्र, यो रोडसँग मात्र कनेक्टिभिटी त चाहियो नै, त्यो बिनाहरू हुँदैन होइन। त्यसपछि तपाईँको इकोनोमी, तपाईँले कसरी चाहिँ रोजगारी गर्ने, मनोकामना मन्दिर तपाईँ कहिले जानुभएको?
मनोकामना केबल कारमा म 2 वर्ष अगाडि।
Have you seen the crowd त्यहाँ?
छ।
75-80% of the people are from India.
शनिबार गयो भने थाहा हुन्छ, छर्लङ्गै हुन्छ।
अनि the people who go there, इन्डियाको मान्छे तपाईँको बस रिजर्भ गरेर आएर होइन, 70-80% of the people are from India. म त लास्ट 3 मन्थ, 3 महिना अगाडि गएको, म त ओभरवेल्म भयो त्यो देखेर। तपाईँको यति चाहिँ टुरिस्टहरू आइरहेछ। अब यो सरकारले अस्ति भर्खर चेन्ज गरेको क्यारे पोलिसी, 50,000 हो कि कति आइसी लिएर पाउने भनेर, नत्र 5,000 हो कि 2,000 थियो समात्थ्यो नि त होइन। त्यो अलिकति खुला गरिदिएको भयो होइन।
सो बेसिकली एक हिसाबले भन्दाखेरि त्यसमा पनि युपिआईलाई चाहिँ मजाले जुन नेपालमा पनि युज गर्न मिल्ने वातावरण जुन बन्दैछ अहिले।
क्रिएट भयो हो, म त्यहीँ आउँदै थिएँ। एउटा त्यो भयो, अर्को स्पोर्ट्ससँग जोडेँ, अर्को तपाईँको सद्गुरु आउनु भएको थियो नेपालमा होइन, लास्ट 6 महिना अगाडि।
रिलिजियस टुरिज्मकोमा जाँदै हुनुहुन्छ हजुर?
हो, जानु पऱ्यो नि त। स्पिरिचुअल सद्गुरुले नेपालको चाहिँ नि भूमिलाई होइन, रामदेवले सद्गुरुले कसरी चाहिँ डिफाइन गर्नुभएको छ होइन, लुम्बिनी सर्किटको कुरा हेर्नुहोस्, मानसरोवर जाने कुरा हेर्नुहोस् नेपालको उसबाट। यो सबै कुराहरू हामीले तपाईँको दुईतिरै तपाईँको चाइना र इन्डियाको यत्रो ठुलो पपुलेसन, यत्रो ठुलो इकोनोमी छ होइन, यसलाई तपाईँको हामीले जब क्रिएसनसम्म जोड्नुपर्छ।
हामीले पाँचवटा टपिकमै पेरिफेरीमा बसेर अहिले पाँच छवटा टपिकमा होइन, गुड गभर्नेन्स, टुरिज्म, स्पोर्ट्स पनि हामीले यसैमा जोड्यौँ होइन।
हजुर हजुर
अभियसली ओभरअल इकोनोमीकै कुराकानी हुँदैछ होइन। आज म पार्ट बाई पार्ट फेरि हजुरलाई अलिकति ब्याकट्र्याक गर्न खोज्छु म है त।
हजुर।
स्वास्थ्यको बारेमा थोरै कुराकानी गर्नु पर्दाखेरि होइन, अब अस्ति भर्खर रिसेन्ट मन्त्री त अब नेपाली काङ्ग्रेसकै हुनुहुन्थ्यो, हजुरको मित्र पनि हुनुहुन्छ होला जस्तो लाग्छ मलाई प्रदीप पौडेल होइन। सो आजको दिनमा स्वास्थ्यमा एक्चुली हजुरले झेल्नुभएको समस्याहरू त छँदैछ, मैले झेलेको समस्याहरू छँदैछ, समाधानहरू के के होला नि? What would be the blueprint हेल्थमा?
यस्तो छ, अब यो तपाईँको सामाजिक न्यायको अन्तर्गत पर्छ। स्वास्थ्य र शिक्षालाई निःशुल्क गर्नुपर्छ भन्ने आइरहेछ नि, यो मागहरू आइरहेछ, कति कुराहरू वर्कआउट पनि गरिरहेछन्। अब स्वास्थ्यको विषयमा कुरा गर्नुपर्दा जुन चाहिँ एउटा बिमा पोलिसी आयो होइन, त्यो तपाईँको एकदम राम्रोसँग चलिरहेको थियो, तर त्यो बिचमा अहिले अलिकति फेरि सेकी भएको हो कि भन्ने जस्तो खालको कता आएर हामीले तपाईँको नियम कानुन बनाउँदा हामी त पोलिसी मेकर हो नि, पोलिसी मेकरको काम त तपाईँको कानुनलाई नियम कानुन बनाएर त्यो एक्चुअल स्पष्ट तपाईँको समस्या के हो र त्यो कानुनले कसलाई छुन्छ भन्ने कुरासँग जोड्नुपर्छ। स्वास्थ्यसँग पनि तपाईँको कस्तो हो भने भएको मान्छेलाई भन्दा गर्न नसक्ने मान्छे, जसले तपाईँको चाहिँ नि सर्भिस नपाउन सक्ने मान्छेलाई सरकारले हेर्नुपर्छ, त्यहाँ जोड्नुपर्छ भन्ने हो स्वास्थ्यको कुरा गर्दाखेरि होइन। अब शिक्षा तपाईँको शिक्षा विधेयक तपाईँको पास भएको छैन।
स्वास्थ्यमै जाउँ न पहिला, एकछिनको लागि स्वास्थ्यमै बसौँ होइन।
हजुर हजुर हजुर।
एक्चुली अरू के गर्न सकिन्छ होला हजुरको अनुसार? अरू कहाँ कहाँ चाहिँ चेन्जेस ल्याउन सक्छौँ हामीले हेल्थमा?
यस्तो छ, अब हेल्थमा तपाईँको हेर्नुहोस्, अब राम्रो खालको हस्पिटलहरू पनि बनेको छन् है। पैसा पे गरेर गर्न सक्ने मान्छेलाई त सुविधा छँदैछ, नगर्न सक्ने मान्छेको न हामीले तपाईँको चाहिँ एडभोकेसी गर्नु पर्यो होइन।
सुविधा छँदैछ,
भएको हाम्रो सरकारी जुन हस्पिटलहरू छ त्यो हस्पिटलहरूलाई तपाईँको जुन झन्झटबाट हामीले बाहिर मुक्त गर्नुपर्छ। त्यसकै प्रयासमा हाम्रो पूर्व स्वास्थ्य मन्त्री, हाम्रो नाम लिनुभयो, उहाँ पनि लाग्नुभएको हो। त्यहाँ जाँदाखेरि तपाईँको बेड नपाउने समस्या एकदमै ठुलो समस्या। सिभिलमा जानुभयो, वीर हस्पिटलमा जानुभयो, टिचिङमा जानुभयो भने कस्तो भने यहाँ नचिनेको केही पनि हुँदैन भन्ने यसबाट वितृष्णा पैदा भएको हो नि।
पहिला फोन गर्नु पर्यो।
फोनै गर्नु पऱ्यो, पहिलाको त्यहाँको अब डक्टरलाई फोन गर्नु पऱ्यो, डाइरेक्टरलाई फोन गर्नु पऱ्यो। हो यस्तो यो वितृष्णाबाट मुक्त गर्नु पऱ्यो र यो सुलभ बनाउनु पऱ्यो। केही गरी इन्फ्रास्ट्रक्चरमै अब आयो फेरि त्यसमै जोडिएको छ।
यो गरेर तपाईँको सरकारले नै तपाईँको इन्फ्रास्ट्रक्चरमा गरेर अझै बढाएर तपाईँको सर्भिस दिने कुरामा जान सक्नु पर्यो। तर कस्तो छ भने ट्रस्टको वातावरण यस्तो धमिलिएको छ, तपाईँको त्यहाँ जाँदाखेरि तपाईँको तुरुन्त सर्भिस पाउने तपाईँले फिल पनि गर्नुभयो होला। जानुभएको छ वीर हस्पिटल कहिले?
किन नजानु हजुर, अस्ति भर्खर त्यहीँ थिएँ म।
होइन, त्यही हुनुहुन्थ्यो, अनि तपाईँले त्यो फिल गर्नुभएको होला होइन?
हो, छ नि, मजाले छ।
हामी सबैले फिल गरेको छ होइन? त्यो कारणले गर्दा जस्तै वीर हस्पिटल भयो, टिचिङ हस्पिटल भयो, यस्तो हस्पिटलहरूलाई तपाईँको वेल इक्विप्ड बनाएर यो झन्झटिलो प्रोसेसबाट तपाईँको मुक्त गर्नुपर्छ। त्यही नै हो हामीसँग भएको अहिलेको। र भन्नु
एउटा भनौँ न आजको दिनमा अब नीति बनाउँदाखेरि त अब काठमाडौँलाई मात्र सोचेर पनि भएन। अब भनौँ न अब सुदूरपश्चिमका साथीहरू पनि सुन्दै हुनुहुन्छ अहिले, कर्णालीका साथीहरूले पनि सुन्दै हुनुहुन्छ अहिले होइन, चारैतिर हुनुहुन्छ साथीहरू होइन, अब धनगढीदेखि इलामसम्म सुन्दै हुनुहुन्छ।
देशैभरिको हो हो, दार्चुलाको पनि हुन्छ हो हो।
नीति बनाउँदाखेरि चाहिँ प्रबल थापाले चाहिँ के सोच राख्नुहुन्छ त स्वास्थ्य नीति बनाउँदाखेरि?
होइन, स्वास्थ्य नीति बनाउँदाखेरि तपाईँको सुलभ तरिकाले स्वास्थ्य सेवा उपलब्ध हुनु पर्यो होइन? सुलभ तरिकाले स्वास्थ्य सेवा उपलब्ध हुनु, जो जनता जसले चाहिँ तपाईँको यो सर्भिस पाउनको लागि अलिक टाढा भएका छन्, अलिकति उहाँहरूको पुग्दैन, उहाँहरूलाई प्रायोरिटीमा लगेर तपाईँको सर्भिस दिनको लागि नै मेरो चाहिँ नि एडभोकेसी हुन्छ।
यो अचम्मको कुरा के छ भन्दाखेरि अब कोही कोही व्यक्ति मन्त्री भइसकेपछि हाम्रोमा चलन के छ भन्दाखेरि यो चाहिँ नेपाली काङ्ग्रेसको मन्त्री अथवा एमालेको मन्त्री अथवा रासोपाको मन्त्री भनेर सुनिन्छ नि होइन। सबैको 3 करोड नेपालीको त इच्छा त्यही नै हुन्छ नि होइन,
यस्तो यो तपाईँको हामी सबै अहिले जुन आएका छौँ यही नै गर्न आएका हौँ। अहिले यो पार्टीगत तपाईँको यो भोलि चुनावसम्म पार्टीगतको कुरा हुन्छ, त्यसपछि त्यहाँभित्र हाउसमा छिरिसकेपछि त हामीले ओभरअल जनताकै तपाईँको रिप्रेजेन्टेसन गरेर जाने हो नि। मलाई मत नदिने जनताको पनि त मैले रिप्रेजेन्ट गरेर हाउसमा गर्ने हो। मैले अघि नै तपाईँलाई भनेँ नि, काठमाडौँ तपाईँको 48,000 50,000 मतदाता त्यहाँ हुनुहुन्छ भने अर्को 1.5-2 लाख त त्यहाँ तपाईँको भाडामा बस्नु भएको छ।
काठमाडौँको कुरा गर्दा।
काठमाडौँको मात्र कुरा गरेको, त्यो मतदाता मात्रको त म होइन नि त, र त्यो एक नम्बर क्षेत्रको मात्र नि होइन। मैले काठमाडौँ मात्र नि हेर्ने होइन, मैले तपाईँको ओभरअल कन्ट्रीको हेर्नु। मलाई उहाँले मतदाता मत दिएको छैन अनि मैले चाहिँ नि यो सर्भिस दिनु होइन भन्ने हामी त्यो तपाईँको स्कुलिङबाट पनि आएनौँ। र तपाईँले यति कुरा निश्चिन्त हुनुहोस्, भोलि तपाईँको योबाट हामी हाउस छिरिसकेपछि रूपान्तरित काङ्ग्रेसले यो हामी काङ्ग्रेसको मात्र हौँ र काङ्ग्रेसलाई मात्र गर्छौँ भन्ने जुन चाहिँ नि तपाईँले भनिराख्नु भएको छ या अरू पार्टीको पनि त्यो कुरा गर्नु भएको छ, यसबाट तपाईँ निश्चिन्त हुनुहोस्। यो हामी ओभरअल नेपालको रिप्रेजेन्टेटिभ भएरै हाउसमा हामीले चाहिँ नि आफ्नो प्रस्तुति गर्छौँ।
Blueprint.
Vyas Media Network.